मिथिला सभ्यताको धार्मिक आस्थासँग जोडिएको 15 दिने मिथिला माध्यमिकी परिक्रमा सोमबारदेखि विधिवत रूपमा सुरु भएको छ। 15 दिनसम्म नाङ्गो खुट्टा हिँडेर यात्रा गर्ने यो विश्वकै अनौठो पदयात्रा हो। ऐतिहासिक पद परिक्रमाको आफ्नै महत्त्व र विशेषता छ। धार्मिक मूल्य र मान्यतासँग जोडिएको यो परिक्रमा लाखौँ व्यक्तिहरूको आस्थाको केन्द्र समेत बनेको छ। मिथिला माध्यमिकी परिक्रमामा लाखौँ श्रद्धालुहरू सहभागी हुने गर्दछन्। प्रत्येक वर्ष फाल्गुन औँसीदेखि पूर्णिमासम्म चल्ने परिक्रमा धनुषा, महोत्तरी र भारत बिहारका दर्जनौँ रामायणकालीन धार्मिक ऐतिहासिक ठाउँहरूको 120 किलोमिटर लामो यात्रा तय हुन्छ। सबै उमेर समूहका यस पद परिक्रमामा सहभागी हुने गर्दछन्। पहिलो दिन धनुषाको कचुरीमा रहेको मिथिला बिहारी मन्दिरबाट झाँकी कीर्तनसहित राम जानकीको डोला जनकपुरधामको रत्नसागर मठ हुँदै जानकी मन्दिर पुर्याउने गरिन्छ। आज मिथिला बिहारीको डोला जनकपुरधाम 15 हनुमान नगरमा बास गर्नेछन् भने भोलि बिहान सुन्दर सदनबाट किशोरीजीको डोला प्रस्थान गर्नेछ। जानकीजीको डोलासँगै जनकपुरको विभिन्न मठ मन्दिरबाट ल्याइएका डोलाहरू समावेश गरेर परिक्रमा यात्रा हुने गर्दछ। बृहत, मध्य र अन्तर्गृह गरी तीन प्रकारको परिक्रमा गरिन्छ। डोलामा पछि पछि परम्परागत बाजागाजा, झाँकी कीर्तन सहितका मौलिक पहिरनमा लाखौंको सहभागिता रहने गर्दछ।
एहि बाजी 10 लाख से ज्यादा होते भक्तजन। सब दिन वृद्धि है, सब साल कमती कहियो नहीं होइ छै मिथिला बिहारी परिक्रमा के। और अपने सब 15 अड्डा पायल जाओ। अभी यही से हमरा कचुरी धाम से मिथिला बिहारी के परिक्रमा प्रारंभ है। एहि से ठेरा गांव में जब है, ठेरा गांव के बाद थोमाना में हमार मिथिला बिहारी परिक्रमा विश्राम स्थल छै। ओहि विश्राम स्थल पर जते भक्तजन होइ छै, चूड़ा दही चीनी परंपरा से बाल भोग होते आ रहल है। सब गोरे भक्तजन ओहि बाल भोग करते आ ओहि से उठ के जकरा भोजन करके रतन सागर में हम सब भोजन विश्राम करके ध्रुव मधुकर कुंड होते हुए जानकी मंदिर पूजा अर्चा करते हुए आज रात्रि हनुमानगढ़ी में ही विश्राम करेंगे।
परिक्रमा अन्तर्गत जनकपुरको हनुमान नगर, बिहारको कलना स्थित कल्याणेश्वर महादेव, फुलहरमा रहेको गिर्जास्थान, करुणा विशौल, महोत्तरीको मटिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कञ्चनवन, पर्वता, धनुषाको धनुषाधाम, सतोखर औरही र यात्राको अन्तिम दिन अर्थात् 15औं दिन जनकपुरको अन्तर्गृह परिक्रमा गरेपछि माध्यमा मिथिला परिक्रमा सम्पन्न हुने गर्दछ।
सरकारको भूमिका हामी निर्धारण गर्छौँ। अब आउने अर्को वर्षको लागि हामी सरकारको भूमिका निर्धारण गर्छौँ र खास गरी यो प्रदेशलाई, यो जनकपुर स्थललाई राम सर्किटसँग जोड्ने हाम्रो प्रयास छ। रामायण सर्किटसँग, डाइरेक्ट अयोध्यासँग, यता सीता सर्किट र रामायण सर्किटलाई जोडेपछि मलाई लाग्छ यो जनकपुर मात्रै होइन, मध्य प्रदेशको पनि विकास हुन्छ र मध्य प्रदेश पनि पर्यटकीय स्थलको रूपमा चिनिन्छ। र त्यसैको उसमा मैले कुरा पनि अगाडि बढाएको छु। मलाई त्यो हिसाबले त्यहाँबाट आश्वासन पनि आएको छ। म जान्छु, इन्डिया जान्छु, इन्डिया गएर सम्बन्धित निकायहरूमा म सम्पर्क गर्छु र यो कामहरूलाई तुरन्त अगाडि बढाउँछु।
राम जानकीको डोलासँगै परिक्रमा गर्दा विभिन्न प्रकारको रोग, दुःख, कष्ट, कलेशबाट मुक्ति प्राप्त हुने धार्मिक विश्वास छ। यस परिक्रमामा नेपालको धनुषा, सिरहा, सप्तरी, महोत्तरी, सर्लाही, सीमावर्ती भारतीय राज्य बिहारको सीतामढी, मधुबनी, दरभङ्गा सहितका जिल्लाहरूबाट लाखौँ श्रद्धालु भक्तजनहरू र साधुहरूको सहभागिता रहने गर्दछ। यस मिथिला माध्यमिकी परिक्रमाले नेपालकै सबभन्दा ठूलो र लामो पदयात्राको रूपमा समेत परिचय बनाएको छ। घनश्याम मिश्र, जनकपुर धाम।